Hello guys, it's me Ashish and this is my first vlog है। सो नयाँ एक्सपिरियन्स हो, ट्राई गरौँ कस्तो हुँदो रहेछ हैन। सो आज चाहिँ एउटा सानो राइड जाउँ and please do like and subscribe है guys. So let's start. So guys है, this is my ride. So आज हेरौँ नयाँ एक्सपिरियन्स कस्तो हुँदो रहेछ। पहिल्यैदेखि गर्ने रहर त थियो है। सो ट्राई गरौँ कस्तो हुँदो रहेछ। अब यता अनि आज चाहिँ एउटा सानो राइड यताउता होइन, जस्ट चन्देश्वरीमा अब एउटा डाँडातिर जान लागेको हो होइन। अब कस्तो हुन्छ के हुन्छ एकचोटि ट्राई गरौँला। सो यो चाहिँ बिहान बिहानै अहिले कति बजेछ, 8 बजे होला। सो हेरौँ स्टार्टिङ भ्लग कस्तो हुँदो रहेछ। सो जाउँ घुम्नलाई। गाइज अब यो क्यामेरामा चाहिँ फर्स्ट भएर हो कि मलाई इयरफोन लाउन अलिकति माइकको लागि चाहिँ अलिकति प्रब्लम भइरहेछ है। तर केही छैन, फर्स्टमा चल्छ अरे होइन। सो यता चाहिँ अलिकति रिल्याक्स छ, जाउँ। राइडको लागि पनि एकदम ठिक। लकडाउनमा अरू कहीँ जान पाइएन, धेरै जस्तो यहीँ आएर बस्यो होइन। अनि यो ठाउँको नाम चाहिँ चप्लेटी भन्छ है गाइज। सो यहाँबाट चाहिँ हामी पाँचखाल पनि जान मिल्छ। हेरौँ के हुँदो रहेछ। अनि फर्स्ट भ्लग भएर कि अलिक कस्तो कस्तो लागिरहेछ कि गाइसहरू बुझ्छ होला नि त, अलि अप्ठ्यारो अप्ठ्यारो, तर केही छैन, सपोर्ट चाहिँ गरिदिनु होला जहिले पनि, त्यही त हो नि। तर होइन पहिल्यैदेखि एउटा भ्लग स्टार्ट गर्न चाहिँ मन लागिरहेको थियो क्या, तर के गर्नु, त्यही हो, गर्ने भन्दा भन्दै होइन यस्तै हुन्छ, थाहा नै छैन सबैलाई। तर केही छैन, ढिलो आए पनि अब राम्रोसँगै गरौँ न। तर गाइस सपोर्ट चाहिँ गरिदिनु होला है, गर्ने भन्दा पनि कस्तो हुन्छ के हुन्छ त थाहा छैन, बट नयाँ स्टार्ट हो। जहिले नै आउँछु होइन यो ठाउँमा, तर आज चाहिँ अलिकति कस्तो कस्तो फिल भइरहेछ क्या, भ्लग गरेर हो कि होइन। गाइस अहिले चिसो चिसो रहेछ यार अहिले पनि। लकडाउनले नि धेरै धेरै नै प्रब्लमहरू भयो, कामसाम बन्द छ। अनि अलिकति मेरो बारेमा नि भनिदिउँ न, म चाहिँ एनिमेसन गर्छु होइन गाइस, कार्टुनहरू बनाउने, यदि एनिमेसनहरू थाहा छैन भने कार्टुनहरू बनाउँछु, यताउता गर्छु। अनि त्यही पढ्दै थिएँ, अहिले जबमा छु होइन। अनि यही हल्का फुल्का भ्लग सग स्टार्ट गर्न खोजिरहेको छु, हेरौँ कस्तो हुँदो रहेछ त एउटा भ्लग। सो गाइज आइपुग्यो है चप्लेटी डाँडा, खतरा छ, बिहान बिहान आउन नि रमाइलो छ यतातिर। सो बनेपाको नि एउटा राइड चाहिँ जानु पर्ला जस्तो छ अहिले यहाँबाट। मान्छेहरूसँग यसो अलिअलि कुरा गरौँ होइन, अलिअलि स्टार्ट गरौँ। अनि एउटा दुइटा सिन चाहिँ बनेपातिरको पनि खटपिट्टा हालिदिनु पर्ला जस्तो छ। कोही गर्ने होइन, अब हुँदै गयो भने अब कस्तो भ्यू आइरहेछ मैले देखिरहेको छैन होइन गाइस। सो यो चाहिँ चप्लेटी भन्छ है गाइस यसलाई चाहिँ। हेरौँ चप्लेटीको सानो राइड। सो रेकर्ड भएको छ कि छैन पनि चेक गरौँ गाइस। फर्स्ट भएकोले अलिकति एक्सपिरियन्स छैन होइन। सो हामी आउने चाहिँ ऊ त्यो डाँडा हो है। अनि यताबाट चाहिँ उतातिर चाहिँ धुलिखेल छ, तर अहिले हुस्सुले केही देखाएको छैन। अनि हामी बस्ने चाहिँ त्यहाँनिर जहिले पनि आयो रिल्याक्स टाइपमा बस्यो। हेरौँ, अब फर्स्ट हो गाइस, अलिकति अब गर्न त अलि आउँदैन होइन, त्यही पनि ऊ त्यहाँ त्यो ठाउँबाट चाहिँ हामी पाँचनगरतिर त्यतातिर पुग्छौँ है। अहिले लकडाउन भएर होइन यतातिर मान्छेहरूको अलिक चाप बढेछ, दिउँसोतिर बेलुकातिर चाहिँ मान्छेहरू अलिक धेरै हुन्छ। गाइस त्यो चाहिँ मेरो राइड है। त्यही हो गाइस, यसो लाइक एन्ड फलो, फलो त होइन सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। राइट हेर त यहाँबाट भ्यू गाइस। आज अलिकति हुस्सु लगाएर सो त्यति केही देखेको छैन होइन। अब हजुरहरू पनि आउनु सक्नुहुन्छ यदि आउनु छ भने, नत्र आउनु सँगसँगै घुमाउँला, त्यही त नि। सो यही हो ल ठाउँ चप्लेटी डाँडा। रमाइलो छ। अहिले बेलुकातिर चाहिँ मान्छेहरू अलिकति भिड हुन्छ, लकडाउनमा अब कहीँ जाने हुँदैन होइन। अलिकति माइकको लागि चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। कुरा गरौँ भनेर सो त्यहीको लागि यहाँसम्म आएको हो। अब चाहिँ एउटा बनेपाको सानो राइड हानौँ, त्यसपछि अनि बिस्तारै बनाउँदै जाउँ है त गाइस। त्यसपछि हेरौँ हामी त्यसपछि एडिटिङतिर लागौँ होइन। स्टार्ट। ल ठिक छ, let's go. कस्तो आइरहेछ थाहा छैन होइन मलाई, अब फर्स्ट टाइम हो, सो कसरी गर्ने के गर्ने त्यति राम्रोसँग थाहा छैन मलाई केही पनि। यो चाहिँ यहाँ चाहिँ जलछोरी छ है गाइस, यहाँ चाहिँ मान्छेहरू नुहाउन आउँछ होइन, यताउता गर्न आउँछ। सो हेरौँ के हुँदो रहेछ। हामी नि नुहाउन आउने यतैतिर हो क्या, धेरै जसो खाली हुन्छ, कोही हुँदैन। हेलमेटमा माउन्ट गर्न नि धेरै गाह्रो पऱ्यो होइन, फर्स्ट फर्स्ट टाइम भएर है। हेरौँ हाम्रो खाजा खाने ठाउँ। सो अहिले चाहिँ बनेपासम्म चाहिँ यहाँबाट लगभग 5-10 मिनट जति लाग्छ हिँडेर गयो भने। बाइकबाट गयो भने चाहिँ त्यस्तै 5 मिनटमा हुन्छ। तर अब यस्तो भ्लगहरू बनाउने बेला चाहिँ मेमोरीको लागि पनि धेरै काम लाग्छ क्या है। सो त्यसको लागि पनि हो। अब हुन्छ नि पछि पछि अब हेरेर बस्नुहुन्छ आफ्नै भ्लग हेरेर। सो अलिकति लकडाउन खुलेको खुलेको भाइ बाहिर छ।
अनि अहिले मलाई भ्लगहरू मनपर्ने भने चाहिँ यो सभ्य राइड्स भयो होइन। सो जे होस् राम्रो गरे हो उसले पनि, उसकै हेरेरै अलिकति इन्सपायर पनि छु होइन। अब त्यो अलिकति नराम्रोबाटै हुन्छ अरे कि, सो मेरो पनि त्यस्तै हुन्छ कि, बट यति ग्यारेन्टी चाहिँ दिन्छु कि म राम्रो चाहिँ गर्छु है पछि पछि हुँदै गएपछि। अहिले स्टार्टिङमा अलिकति आइडिया नभएको भएर कस्तो कस्तो लागिरहेको छ नि। ठिकै छ, फर्स्ट टाइमको लागि यति भए पनि। यता त चाहिँ नाल्डो बाट भन्छ यसलाई बनेपाको। हल्का जाम। सो गाइज, एउटा कुरा चाहिँ के हो भन्दाखेरि मैले बनेपामा भ्लग गरेको खासै देखा त छैन होइन, त्यही भएर मैले स्टार्ट पनि गरेको हो। त्यति खै बनेपाको भ्लग्सहरू त्यति देखेकै छैन क्या हुन्छ नि। सो अब केही त स्टार्ट गर्नु पऱ्यो होइन, धेरै उ गर्ने कुरा त भएन यताबाट। सो ल हेरौँ गाइस, this is Banepa है त। सो हजुरहरूलाई अलिकति भ्लग्सको देखाइदिउँ भनेर पनि हो है। सो यसलाई चाहिँ चाल्टो बाट भन्छ गाइस। हामी चाहिँ चाल्टो बाट मेन बनेपाको चोक आइपुग्यो है। ठिक छ, म जब पनि यतैतिर गर्छु, मेरो जब चाहिँ उतातिर छ। ल ठिक छ, अब भ्लग चाहिँ इन्डिङ इन्डिङ गर्न लागिरहेको छु। सो एउटा प्रब्लम चाहिँ मैले के देखेँ भन्दाखेरि एक्सन क्यामेरामा ब्याट्री त्यति चाहिँ नदेख्ने रहेछ होइन, नटेक्ने रहेछ। जम्मा टिक्ने भनेको 1 आवर रे, 1 आवर पनि मुस्किलले त्यही 45 मिनट 40 मिनट होइन। सो मलाई अलिकति आइडिया छैन कसरी अब रेकर्ड गरौँ होइन, कसरी मिलाउँ भिडियोहरू। सो त्यसको लागि चाहिँ अलिकति अब टाइमै लाग्छ मलाई, सिक्नु पनि पर्छ त होइन। तर आज चाहिँ अब त्यति लामो राइड नभएको भएर पुरै रेकर्डमा राख्दैछु। अब पार्टहरू काट्नुपर्ने हुनसक्छ अनि होइन। अब यो ठाउँ चाहिँ घोकेजर भन्छ यो ठाउँलाई चाहिँ। मेन टेन्सन भ्यूको टेन्सन छ यार, भ्यू राम्रो आएन भने चाहिँ अहिलेसम्म गरेको सबै खेर जान्छ। अनि अर्को भनेको साउन्ड राम्रो आएन भने नि सबै जान्छ। सो अलिकति गाह्रै छ, के गर्नु, अलिकति बढी बोले जस्तो आज। त्यही पनि केही छैन, फर्स्ट भ्लगमा यति बोल्नु भने वाइटवाला अगाडि भएको होइन। हेर्दै जाउँ अब कस्तो हुन्छ, कहाँनिर लैजान्छ